नमस्ते, welcome to my new vlog. आज एकदम फरक तरिकाको भिडियो लिएर आउँदैछु होइन। सधैँ तपाईँहरूले देख्नुहुन्छ म चाहिँ एक ठाउँ बसेर खाएको मात्रै भिडियो देख्नुहुन्छ होइन। अब खाइसकेपछि चाहिँ के गर्छ त यो केटोले भनेर तपाईँहरूलाई चाहिँ चासो केही गुनासो छ भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ अब तपाईँहरूले। ल, अब भर्खर मैले खाना खाइसकेँ होइन, अब मेरो काम सुरु भयो है। यस्तै छ है, यहाँदेखि सुरु हुन्छ। अब अरू अरूले कस्तो तरिकाले गर्नुहुन्छ, मेरो चाहिँ यस्तो तरिका छ। अब खाइसकेपछि उब्रेको खानेकुराहरू चाहिँ खन्याउने हो। यो हल्का उब्रेको छ गुन्द्रुकको तरकारी, हल्का उब्रेको छ। यो चाहिँ अचार, एकदम आजको मेरो स्पेसल अचार थियो यो। यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो मुला, गाजर, प्याज, टमाटर अनि ह्यालापिनो पेपर लाएर बनाएको थिएँ मैले होइन। यो त्यहाँ छ। अब यसलाई यहाँ खन्याउने हो। यस्तै छ दिनचर्या। खानेकुरा खाइसक्यो, धन्दापात सुरु भयो। यस्तै छ साथीहरू दिनचर्या आजको चाहिँ। अब तपाईँहरूले मेरो भिडियो हेरेर पनि थाहा पाउनुहुन्छ कि मैले गरेको कुनै कार्य कतिको हाइजेनिक हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ आजको उब्रेको गुन्द्रुकको यो रस लागत, गुन्द्रुकको रस। अहिले चाहिँ यहाँ एकदम खन्याउने क्रम जारी छ। अब यहाँ आजको अलिकति खाना यो हामीले त खासै ठिक्क हुने आज केटाकेटीले बिहान बिहान बिहानै अब अरू अरू ब्रेकफास्ट बनाएर खाए। अब आज अब बिदाको दिन स्कुलमा भएर घरमै खाजा बनाएर खाएँ, त्यही भएर अहिले खाना खाएन। अनि खाना हल्का उब्रियो, नभए हाम्रो जहिले पनि हाम्रो खाना ठिक्क हुन्छ। यो चाहिँ टमाटरको टक, यसलाई चाहिँ यतिकै सेभ गरेँ मैले, धेरै काम नबढाउँ भनेर मैले यसलाई यतिकै राखेँ। अब यो भाँडा चाहिँ अब यसलाई धुने कुरो भएन, मस्काउने कुरो भएन र यसलाई अब सरसफाइ यस्तै सरसफाइ त गर्नु पर्यो। अब यस्तै छ साथी, मेरो चाहिँ अर्कै तरिका छ। गर्दै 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 ल्याएँ, पहिला खन्याउने काम गऱ्यो, खन्याइसक्यो। अनि खन्याइसकेपछि अनि सरसाफ वरिपरि सरसाफ गर्ने हो, सरसफाइ त्यो गरिसकेपछि अनि भरे सजिलो हुन्छ। यसो मस्काएकोहरू पखालेको ओभन पनि एकचोटि हल्कालाई पासपुस गर्ने हो। अब यो खन्याउने थन्क्याउने काम चाहिँ सक्यो। अब चाहिँ एक्चुअल धन्दा सुरु हुन्छ है साथी हो। धन्दा चाहिँ अब सुरु हुन्छ, त्यस्तो धेर पनि छैन।
खाएको मात्रै भिडियो आयो भन्नुहुन्छ होला। अब खाए पछाडिको पनि धेरै छ, मान्छेले खानुभन्दा अगाडि खानेकुराहरू बनाउने, खाइसकेपछि त्यो धन्दापात गर्नुपर्छ। यो सबै कुराहरू चाहिँ लाग्छ नि त, समय लाग्छ। त्यही भएर किन खाएको मात्रै किन भिडियो बनाउनु भनेर नि यसो धन्दापात गरेको पनि भिडियो बनाइदिउँ भनेर। अब चाहिँ सकिन लाग्यो यो चाहिँ। अब धन्दा चाहिँ सकियो। यो स्पेसली समरमा चाहिँ हामी चाहिँ ठक्क धुने हो, अन्त बाहिर लगेर घाममा सुकाउँथ्यो। हाम्रो एकदम बाहिर ठुलो डेक छ, हामी डेकमा सुकाउँछ। अब अहिले चाहिँ एकदम चिसो हिउँ परेर पुरै त्यहाँ डेकको ढोका खोल्ने अवस्थै छैन, त्यही भएर पेपरले पुछ्यो राख्यो। ल यो पनि भोलि बिहानको लागि रेडी। अब हेर्न साथी, अघि मैले यता सबै सरसफाइ गरिसकेको क्लिन छ, अब त्यति धेर रहेन। अलिक मैला भएछ यो टावल पनि, त्यही भएर यसलाई पनि टावललाई पनि नुहाइदिने काम चाहिँ गरिदिउँ भनेर हो। अब लगभग धन्दापात पनि सक्यो है। मलाई चाहिँ फेरि यो यस्तो गरिसकेपछि एकदम चटक्क हुनुपर्छ हो। अर्को मान्छेले आएर यसो चलाउने बेलामा चाहिँ सफा होस् जस्तो लाग्छ र म पनि फेरि त्यस्तै चाहन्छु। फेरि अरू कसैले केही गर्यो भने बरु समय लगाऊ, राम्ररी सरसफाइ गर भन्छु म चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ। पुरा भिडियो हेरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहेँ, किनभने आगामी दिनमा फेरि फेरि मेरो च्यानलबाट आउने भिडियोहरू तपाईँले हेर्न सक्नुहुनेछ। फेरि अर्को भिडियोमा भेटौँला। हस् त, धन्यवाद। Thank you, bye.